तपाई सुन्दै हुनुहुन्छ
शिलापत्र पोडकास्ट।
शिलापत्र पोडकास्टमा यहाँहरूलाई स्वागत छ। प्यालेस्टाइनलाई साथ दिनु लेबनानको किस्मतमा छ। लेबनान आफ्नो किस्मतबाट बचेर भाग्न सक्दैन। सन् 1969मा लेबनानका पूर्व प्रधानमन्त्री साहेब सलामले भनेको वाक्य हो यो। उनले यस्तो अभिव्यक्ति दिएको 55 वर्ष पुरा भइसकेको छ। इजरायल यतिबेला ट्याङ्क र अत्याधुनिक हतियारसहित हिजबुल्लाह विरुद्ध युद्ध लड्न लेबनानमा घुसेको छ। तर लेबनानको आकाशमा इजरायली विस्फोटक पदार्थको धुवाँ हेर्न अब साहेब जिउँदो छैनन्। लेबनान र इजरायल आम्ने सामने हुनुको कारण त्यही प्यालेस्टाइन हो, जसका लागि लेबनानले अन्य अरब देशसँग मिलेर इजरायल विरुद्ध युद्ध लडेको थियो। तर कुनै समय अरबको स्विजरल्यान्ड नामले चिनिने लेबनान अब इजरायलका लागि लडिरहेका अरब देशमा एक्लो छ। साउदी अरब, इजिप्ट र सिरियाले उसको साथ छाडिसकेका छन्। हुन त कुनै बेला विश्वका धनाढ्यहरूले भन्ने गर्थे, लन्डन र न्युयोर्कमा पार्टी गर्न सम्भव नभए बेरुतमा गर्नु। अर्थात् लेबनानको राजधानी बेरुत विश्वका धनाढ्यहरूको पार्टीका लागि आकर्षक भेन्यू थियो। त्यही बेरुत अहिले इजरायलको निशानामा परेको छ। लेबनान संसारकै साना देशमध्ये एक हो, जहाँ कुनै समय रोमन, ग्रिक, टर्किस र फ्रान्सिसीहरूको शासन थियो। 217 किलोमिटर लामो र 56 किलोमिटर चौडा भएको यो देशको जनसङ्ख्या 57 लाख छ। पहिलो विश्वयुद्धमा अटोमन साम्राज्यको पतन भएपछि सन् 1916मा पश्चिमा देशले पश्चिम एसियालाई आफू खुसी भागबण्डा गरेर शासन गरेका थिए। सिरियामाथि फ्रान्सको नियन्त्रण थियो। उसले सन् 1920मा सिरियाको पश्चिमी क्षेत्र अलग गरेर लेबनान बनायो। यहाँ अहिले पनि फ्रान्सेली संस्कृतिको प्रभाव छ। यहाँका मानिसहरू अरबी भाषासँगै अङ्ग्रेजी र फ्रेन्च भाषा समेत बोल्छन्। लेबनान उत्तर र पूर्वमा सिरियाले घेरिएको छ भने दक्षिणमा इजरायल र पश्चिममा भूमध्य सागर छ। लेबनानमा सन् 1932मा जनगणना हुँदा सबैभन्दा बढी 51% इसाई धर्मावलम्बी थिए भने 22% सुन्नी र 19% सिया मुस्लिम थिए। 92 वर्षमा यहाँ इसाईको जनसङ्ख्या घटेर 31%मा आइपुगेको छ भने सियाको सङ्ख्या बढेर 31 र सुन्नीको जनसङ्ख्या 32% पुगेको छ। लेबनान दोस्रो विश्वयुद्ध चलिरहँदा सन् 1943मा स्वतन्त्र भयो। त्यसबेला इसाई समुदायबाट राष्ट्रपति, सुन्नी समुदायले प्रधानमन्त्री र सिया समुदायबाट संसदको सभामुख हुने नियम बनाइयो। लेबनानमा स्वतन्त्रताको 10 वर्षपछि अर्थात् सन् 1952मा महिलालाई मतदानको अधिकार दिइयो। सन् 1960को दशकलाई त्यहाँको इतिहासमा गोल्डेन एजका रूपले चिनिन्छ। पश्चिम एसियामा कुनै देश सिया र कुनै देश सुन्नीको बसोबास भएका छन्, तर लेबनानमा इसाई, सिया र सुन्नी समुदायको बराबर बसोबास छ। बेरुतबाट 81 किलोमिटर टाढा टायर सहरमा काना नामको गाउँ छ। यहाँ एक ढुङ्गामा इसाईले जिसस र उनका अनुयायीको चित्र बनाएका थिए। यसलाई अहिलेसम्म संरक्षण गरेर राखिएको छ। बाइबल अनुसार जिससले यहीँ चमत्कार देखाउँदै एक विवाहमा पानीलाई वाइनमा परिणत गरिदिएका थिए। जब जिससको हत्या गर्ने कोसिस भयो तब यसै ठाउँको एक गुफामा अनुयायीसहित शरण लिएका थिए। लेबनानको यो क्षेत्र हाल हिजबुल्लाहको कब्जामा छ। लेबनानमा इसाई र मुस्लिम दुवैले भर्जिन मेरी अर्थात् जिससकी आमाको पूजा गर्छन्। लेबनान सन् 1943मा स्वतन्त्र भयो। यसको 5 वर्षपछि सन् 1948मा इजरायल स्थापना भएको हो। त्यसबेलादेखि नै यो देश प्यालेस्टिनी शरणार्थीको गढ बन्यो। लेबनान सन् 1943मा स्वतन्त्र भएको हो। यसको 5 वर्षपछि सन् 1948मा प्यालेस्टाइनभित्र इजरायल राज्यको स्थापना भयो। त्यस बेलादेखि नै यो देश प्यालेस्टिनी शरणार्थीको गढ बन्यो। लेबनान त्यस बेलादेखि नै इजरायल प्यालेस्टाइन द्वन्द्वमा पिसोलिँदै आएको छ। लेबनानले इजरायलसँग सन् 1948 र 1967का दुवै युद्ध लड्यो। अरबको एक हिस्सा भएका कारण प्यालेस्टिनीको अधिकारको पक्षमा लड्नु उसको जिम्मेवारी भएको ठान्थ्यो। लेबनानमा सन् 1960को दशकमा आर्थिक उन्नतिको नयाँ ढोका खुल्यो। संयुक्त राष्ट्रसङ्घको रिपोर्ट अनुसार सन् 1950देखि 1956सम्मका 7 वर्षमा लेबनानको प्रति व्यक्ति आयमा 50% वृद्धि भयो। सन् 1956मा लेबनानमा बैंक गोपनीयताको कानुन लागू गरिएको थियो। यसबाट कानुनी रूपमा नै खातावालाको जानकारी सार्वजनिक गर्न रोक लाग्यो, जसका कारण विदेशी नागरिकहरूले समेत लेबनानमा आफ्नो सम्पत्ति लुकाउन थाले। यसले यहाँ लगानी बढ्यो।
खुला अर्थतन्त्र अपनाएका कारण व्यापार र उद्योगमा सरकारी नियन्त्रण कम थियो, जसबाट स्टार्टअप र लगानी बढ्यो। तीव्र आर्थिक उन्नतिका कारण लेबनानलाई पश्चिम एसियाको स्विजरल्यान्ड भन्न थालियो। यस क्रममा इजिप्ट, सिरिया र इराकमा चलिरहेको राजनीतिक अस्थिरताका कारण व्यापारीहरू लेबनान गए, जसबाट लेबनानको आर्थिक क्षमता ह्वात्तै बढ्यो। सन् 1950को तुलनामा सन् 1962मा लेबनानको जीडीपी 2 गुणा भएको थियो। यो बीचमा लेबनानको आर्थिक वृद्धि हरेक वर्ष 4.5% थियो। लेबनानको बैंकिङ क्षेत्रमा 200% वृद्धि भयो भने बैंकमा मुद्रा सञ्चित 5 गुणा बढ्यो। सन् 1950 पछि पर्यटन क्षेत्र बढ्यो। सन् 1952मा राजधानी बेरुतमा the sporting क्लबको सुरुवात भयो, जुन सम्पन्न व्यक्तिका लागि स्विमिङदेखि ककटेलको आनन्द लिने लोकप्रिय स्थान बन्यो। आधाभन्दा बढी मुस्लिम जनसङ्ख्या भएको देशमा त्यसबेला महिलाहरू समुद्री तटमा बिकिनीमा घुमिरहेका भेटिन्थे। सन् 1975सम्म आइपुग्दा लेबनान गृहयुद्धको चपेटामा पर्यो। लेबनान गृहयुद्धमा फस्नुपछिका मुख्य तीन कारण थिए: धर्मका आधारमा पदको व्यवस्थापनले सृजना गरेको विभेद, असमान आर्थिक विकासका कारण इसाई झन धनी र मुस्लिमहरू झन गरिब बन्ने अवस्था तथा छिमेकबाट आएका सुन्नी र प्यालेस्टिनीका कारण इसाईभित्र देखिएको असन्तुष्टि। सन् 1960को दशकमा प्यालेस्टिनी लडाकु समूहले लेबनानबाट इजरायलमाथि हमला गर्थे। लेबनानी सेनाले लडाकु विरुद्ध कारबाही गरे पनि लेबनानभित्र प्यालेस्टाइनप्रतिको सहानुभूतिका कारण कुनै ठूलो कारबाही गर्न सकेन। सन् 1969मा इजिप्टको राजधानी कायरोमा लेबनान सरकार र प्यालेस्टिनी लडाकुबीच एक सम्झौता भयो, जसमा प्यालेस्टिनीलाई लेबनानमा स्वतन्त्रतापूर्वक घुमफिर गर्ने अधिकार दिइयो। त्यसपछि उनीहरूले खुलेरै इजरायलमाथि हमला गर्न थाले, जसका कारण लेबनान र इजरायलबीच सम्बन्ध खराब भयो। अप्रिल 1975मा केही बन्दुकधारीले एक चर्चको बाहिर गोली हानी 4 जना इसाईको हत्या गरे। इसाईहरूले प्यालेस्टिनीहरूले नै गोली चलाएको दावी गरेका थिए। यो घटनाको बदला लिन प्यालेस्टिनी सवार बसमा हमला गर्दा 27 जनाको मृत्यु भयो। यो घटनापछि देश गृहयुद्धमा फस्यो। पूर्वी बेरुतमा इसाईको सङ्ख्या बढी थियो भने पश्चिम बेरुतमा मुस्लिम धर्मावलम्बीको बाक्लो उपस्थिति थियो। एक इलाकाबाट अर्को इलाकामा पुग्ने बित्तिकै हत्या गरिदिन्थे। यसले धर्म र क्षेत्रका आधारमा बनेका अलग समूहबीच युद्ध छेडियो। सन् 1975को अन्त्यमा लेबनानमा 29 चरमपन्थी सङ्गठनका 2 लाख मानिस युद्धमा थिए। गृहयुद्धको पहिलो वर्षमै 10,000 भन्दा बढीको मृत्यु भयो भने 40,000 घाइते भए। 1 लाखभन्दा बढी इसाई नागरिक अमेरिका, युरोपका देशमा गएर बसोबास गर्न थाले भने 60,000 मुस्लिम अरब देशको शरणमा पुगे। सन् 1976मा लेबनानका राष्ट्रपतिले छिमेकी सिरियाको सहयोग मागे। सिरियाका राष्ट्रपति हाफिज असदले प्यालेस्टिनी र मुस्लिम गुट विरुद्ध 40,000 सैनिक पठाए। इसाईहरूले 1500 मुस्लिमहरूको नरसंहार गरे। यो गुटको समर्थन सिरियाली सेनाले गरिरहेको थियो। यसका कारण अरब देशले सिरियाको निन्दा गरे। यसपछि सिरियाले तत्कालै गुट बदल्यो र मुस्लिम तथा प्यालेस्टाइनको पक्षमा उभियो। सन् 2005सम्म सिरियाली सेना लेबनानमा नै बस्यो र एउटा ठूलो इलाकामाथि कब्जा जमायो। लेबनानलाई इजरायल, सिरिया र प्यालेस्टाइन लिबरेसन अर्गनाइजेसनले युद्धको मैदान बनाए। गृहयुद्धकै क्रममा सन् 1982मा लेबनानमा भएको निर्वाचनमा इजरायल निकट मानिने बसिर गेमायल राष्ट्रपति बने, तर शपथ ग्रहण नगर्दै उनको हत्या भयो। त्यसपछि इजरायलले लेबनानमा हमला गरी पश्चिमी बेरुत नियन्त्रणमा लियो। त्यसबेला इजरायलले प्यालेस्टिनी आतंकवाद समाप्त पार्न लेबनान पसेको दावी गरेको थियो। इजरायली सेनाले सबरा र सतिलामा करिब 3000 प्यालेस्टिनी शरणार्थीको हत्या गर्यो। यो घटनापछि इजरायल विरुद्ध लड्न हिजबुल्लाहको जन्म भयो। यसलाई इरानले समर्थन गर्यो। बसिर गेमायलपछि उनका भाइ अमिन गेमायल राष्ट्रपति बने। सन् 1988मा पद छाड्नुभन्दा 15 मिनेट अघि अमिनले प्रधानमन्त्री सोलिम हल होसलाई पदबाट हटाएर इसाई धर्मका माइकल ओनलाई देशको प्रधानमन्त्री बनाए। लेबनानमा प्रधानमन्त्री पद सुन्नी समुदायका लागि रिजर्भ थियो। यसबाट रुष्ट भएका मुस्लिमहरूले केही प्रमुख पदबाट राजीनामा दिए। यसअघि नै प्रधानमन्त्री सोलिम अल होसले पश्चिम बेरुतबाट सरकार चलाइरहेका थिए भने माइकल ओनले राष्ट्रपति भवनबाटै सरकार चलाउन थाले। यसबाट लेबनानमा एकसाथ दुई अलग सरकार बने। साउदी अरबले लेबनानको गृहयुद्ध अन्त्यको कोसिस गर्यो। सन् 1989मा साउदी अरबको ताइफमा बसेको एक बैठकले समाधानको उपाय खोज्यो, जसअनुसार राष्ट्रपतिका धेरैजसो अधिकार मन्त्री परिषदमा हस्तान्तरण गरियो भने मुस्लिम सांसदको सङ्ख्या बढाइयो।
पहिले लेबनानमा इसाई र मुस्लिमको प्रतिनिधित्व 6:5 भएकोमा पछि बराबरी गरियो, तर माइकल ओन पदबाट हटेका थिएनन्। अक्टोबर 1990मा सिरियाली वायुसेनाले राष्ट्रपति भवनमा हमला गरेपछि ओन भागे र गृहयुद्ध औपचारिक रूपमा समाप्त भयो। देशमा गृहयुद्ध सकिँदासम्म 1 लाखको मृत्यु भइसकेको थियो भने 2 लाखभन्दा बढी घाइते वा अपाङ्ग भएका थिए। लेबनानको जनसङ्ख्याको 20% अर्थात् 9 लाख मानिसले लेबनान छाडेका थिए भने राजधानी बेरुत दुई भागमा बाँडिएको थियो। लेबनानमा गृहयुद्धपछि लगभग सबै विद्रोही गुटले हतियार बिसाएका थिए, तर हिजबुल्लाहले इजरायल विरुद्ध लड्न जारी राखेको थियो। सिया समुदायको समर्थन हुनुका साथै सैन्य राजनीतिक रूपमा पनि शक्तिशाली भएका कारण लेबनानको सरकारले कहिल्यै पनि हिजबुल्लाहमाथि लगाम लगाउन सकेन। हिजबुल्लाहले चुनावमा भाग लिन थाल्यो। मे 2008मा लेबनान सरकारले हिजबुल्लाहको निजी टेलिकम नेटवर्कबारे साउदी अरब र अमेरिकालाई जानकारी दियो। यसबाट रुष्ट भएको हिजबुल्लाहले बेरुतको एक क्षेत्र नियन्त्रणमा लियो। अहिले इजरायल र हिजबुल्लाहबीच युद्ध चलिरहेको यही क्षेत्र हो।
यो हो शिलापत्र, शिलापत्र।